यति बेला हामी चितवनको भरतपुर महानगरपालिकामा आएका छौँ र भरतपुर महानगरपालिकाको वडा नम्बर 10मा यहाँहरूले हेर्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन हुन गइरहेको छ। पछाडि यहाँहरूले हेर्न सक्नुहुन्छ मञ्च बनिरहेको छ जहाँ भोलि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, त्यस्तै गरी वरिष्ठ नेता प्रधानमन्त्री बालेन्द्र शाह पनि यहाँ। के कस्तो भइरहेको छ, पसिनाले पनि भिज्नु भएको छ, के छ अवस्था?
यो देशले काचुली फेर्ने समय आएको छ।
बालेन रवि यो दुईवटा नाम लिएर समूह समूह भन्दै पनि प्रचारहरू बाहिर भइरहेको छ, त्यस्तो केही छ र?
यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कुनै गुट छैन।
निर्वाचन प्रक्रियाबाट आन्तरिक सहमति गर्दै हामीले वडा तहदेखि प्रदेश तहका सम्पूर्ण अधिवेशनहरू सिद्ध्यायौँ र
बालेन समूह र रवि समूह भनेर राजसभामा छ त्यस्तो?
त्यस्तो त कहीँ देखिँदैन, त्यो भ्युजको लागि मात्र।
हामीले त त्यो महसुस पनि गर्न पाएका छैनौँ।
अरूले मिडिया बाजी गर्ने मात्रै हो, त्यस्तो केही पनि छैन यहाँ।
चाहिँ चितवनमा चाहिँ त्यो कहीँ पनि सुनिएको छैन के अरे, कति कार्यक्रममा हिँडिया छ, कति कार्यक्रममा गयो, कहीँ पत्तो छैन।
उहाँ नै सभापति हुनुहुन्छ, 5 वर्ष प्रधानमन्त्री बालेनले चलाउनुहुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक महाधिवेशन चाहिँ आफ्नै वडामा गर्न पाउँदा कस्तो महसुस गर्नुभएको छ?
धेरै खुसी महसुस भएको छ।
पार्टी सभापति नै अहिले सर्वसम्मत नै हुनुपर्छ भन्ने करिब 90% 95% मान्छेको चाहिँ एउटा प्रतिनिधिहरूको चाहिँ माग नै त्यही नै छ।
चितवन नै हाम्रो उद्गम स्थल हो हैन, यहीँबाट हाम्रो चाहिँ राष्ट्रसभा पार्टीको सुरुवात भएको हो। सभापतिज्यूदेखि लिएर तल केन्द्रीय सदस्यसम्म सबैजना चाहिँ निर्विरोधै हुनुपर्छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला हामी चितवनको भरतपुर महानगरपालिकामा आएका छौँ र भरतपुर महानगरपालिकाको वडा नम्बर 10मा यहाँहरूले हेर्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन हुन गइरहेको छ। यहाँ विभिन्न ठाउँमा यहाँ गेटहरू बनाइएको छ, त्यस्तै गरी झन्डाहरू, घन्टीको झन्डाहरू पनि हामीले सडकको दुवै साइडमा हामीले देख्न सक्छौँ। त दर्शकवृन्द, अहिले भोलिको यो खुला सत्र हुने कार्यक्रम हो। यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, त्यस्तै गरी वरिष्ठ नेता प्रधानमन्त्री बालेन्द्र शाह लगायतका पदाधिकारी लगायतका यहाँनिर 2500 भन्दा बढी डेलिगेट साथीहरू र यहाँ सहभागी प्रतिनिधिहरू झन्डै 10,000 भन्दा बढी चाहिँ यहाँ सहभागी हुने तयारी भएको छ। यहाँहरूलाई यहाँको दृश्य हामी देखाइरहेका छौँ। दर्शकवृन्द, यति बेला हामी यो कार्यक्रम स्थलतर्फ यहाँहरूलाई हामी लगिरहेका छौँ, यहाँका दृश्यहरू देखाइरहेका छौँ। र एउटा कुरा चाहिँ भन्नै पर्ने हुन्छ कि हिजो यहाँ चितवनमा पानी परेको थियो, 2-2.5 घन्टा जति यहाँ पानी परेको थियो र यहाँ हिलोहरू भएको छ र यसलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने पनि यहाँ हामीले जानकारी प्राप्त भएको छ। हामीले प्रतिक्रिया पनि लिएका छौँ। र अब अहिले यो असारको महिना हो, असार 7, 8, 9 3 दिन चाहिँ यहाँ राष्ट्रिय महाधिवेशन भइरहेको छ। अब पानी पर्यो भने पनि यसको लागि विशेष तयारीहरू चाहिँ यहाँ सुरु गरिएको छ। यहाँ ठुलो ठुलो पङ्खाहरू राखिएको छ, किनभने गर्मी राम्रै गर्मी छ दर्शकवृन्द। र हामीले यहाँनिर माननीय यज्ञमणि न्यौपानेसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। त्यस्तै गरी यहाँ आउनुभएका अन्य उपस्थित साथीहरूसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। पछाडि यहाँहरूले हेर्न सक्नुहुन्छ मञ्च बनिरहेको छ जहाँ भोलि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, त्यस्तै गरी वरिष्ठ नेता प्रधानमन्त्री बालेन्द्र शाह पनि यहाँ सहभागी हुन सक्ने सम्भावना हामीले देखेका छौँ। रवि लामिछाने यति बेला आइसक्नु भएको छ, केन्द्रीय कमिटीको बैठक पनि बसेको छ र वरिष्ठ नेता प्रधानमन्त्री बालेन शाह यहाँ चितवनमा 3 दिन बस्ने जानकारी हामीले प्राप्त गरेका छौँ र यहाँका समग्र यहाँ कसरी काम भइरहेका छन् यहाँका समग्र दृश्य देखाउनेछौँ। र अर्को एउटा कुरा पनि हामीले यहाँको अवस्था पनि देखाउनेछौँ। र अर्को जस्तो कतिपय केही सञ्चार माध्यममा र केही सामाजिक सञ्जालहरूमा रवि समूह, बालेन समूह भन्ने खालका कुराहरू पनि कतिपयले लेख्नुभएको छ, कतिपयले सामाजिक सञ्जालमा पनि लेख्नुभएको छ। तर यहाँनिर कसैसँग जति पनि हामीले मान्छेहरू भेटेका छौँ, कार्यकर्ताहरू राष्ट्रिय स्वतन्त्र पार्टीका भेटेका छौँ, कसैसँग पनि त्यो फिलिङ्स अलिकता पनि छैन, त्यो कहीँ पनि देखिएन। त्यो प्रतिक्रिया पनि हामीले यहाँ आउनुभएका साथीहरूसँग हामीले त्यो प्रतिक्रियाहरू पनि लिएका छौँ। हामीले ताप्लेजुङदेखि यहाँ चितवन र यही वडाका साथीसँग पनि, यो भरतपुर महानगरपालिका वडा नम्बर 10 का साथीसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। त दर्शकवृन्द, यहाँको समग्र तयारी, यहाँको प्रतिक्रिया र यहाँको अवस्था यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद यज्ञमणि न्यौपाने र यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको यो ऐतिहासिक पहिलो प्रथम महाधिवेशनको यो महाधिवेशन स्थलमा छौँ, जहाँ यो खुला सत्रको कार्यक्रम आयोजनाको लागि यहाँ तयारीहरू भइरहेको छ। यो तयारीको बारेमा पनि अवश्य पनि यहाँहरूलाई हामीले भिडियो देखाएकै छौँ, देखाउने नै छौँ। सर्वप्रथम माननीयज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
माननीयज्यू, के छ अनि यो प्रथम ऐतिहासिक महाधिवेशन चितवन जिल्लामा तपाईँले आयोजना गर्नुभएको छ। यो खुला सत्रको ठाउँहरू चाहिँ यहाँ व्यापक तयारी भएको छ। राष्ट्रसभाका सभापति त आउनुभएको जानकारी पाइयो, प्रधानमन्त्री वरिष्ठ नेता तपाईँहरूका बालेन्द्र शाह आउनुहुन्छ कि आउनु, अरू को को आउँदै हुनुहुन्छ, के के छ? तपाईँले यहाँ आएर यहाँका आफ्ना चाहिँ राजसभाका कार्यकर्ता साथीहरू भाइहरूसँग भेट्दा के कस्तो भइरहेको छ? पसिनाले पनि भिज्नु भएको छ, के छ अवस्था?
यो देशले काँचुली फेर्ने समय आएको छ। नेपालले पाएको दुःखको वेदना हेर्ने हो भने अब बैतरणी नदी तर्ने दिन आएको छ। त्यसैले त्यसको तयारी अन्तिम चरणमा छ।
अन्तिम चरणमा छ। के पाइरहनु भएको छ अहिले? जसरी तपाईँले भेटघाट पनि बढाइरहनु भएको छ, थुप्रैजनासँग भेटिसक्नुभयो, के भन्दै हुनुहुन्छ, प्रतिक्रिया के छ, के पाइरहनु भएको छ?
आम सदस्यहरूको बुझाइ के छ भने यो महाधिवेशन राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै महाधिवेशन होइन, सिङ्गो मुलुकको महाधिवेशन हो। सिङ्गो मुलुकले नयाँ दिशा दिने तर्फको यो चाहिँ थलो हो। त्यसैले यहाँबाट चयन हुने नेतृत्व र विभिन्न पदाधिकारी तथा केन्द्रीय सदस्यहरू चाहिँ यो देशको भाग्य भविष्यसँग जोडिएको भएकाले त्यतातर्फ विचार गरेर हामी चाहिँ पठाउँछौँ भन्ने सदस्यहरूको बुझाइ छ। त्यही कुरा उहाँहरूले राखिराख्नु भएको छ।
अहिले जस्तो केही मनोनित पदहरू भन्ने आएको छ पदाधिकारीमा पनि, केही चाहिँ अब खुला प्रतिस्पर्धाबाट चाहिँ निर्वाचनमा चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने स्थिति पनि आएको छ। यसले चाहिँ कस्तो खालको म्यासेज दिन्छ?
सामान्यतया लोकतन्त्रमा निर्वाचन मतदान महत्त्वपूर्ण कुरा हुन्छ, तर कहिले कहिले के हुन्छ भने निर्वाचनका मोडेलहरू पनि मनोनीत पनि निर्वाचनको एउटा मोडेलै हो। हेर्नुहोस्, यसलाई हामीले मात्रै होइन, संसारले अभ्यास गरेको छ र राज्यले पनि, नेपाल सरकारले तयार गरेको निर्वाचन आयोगले पनि कतिपय त्यस्ता समानुपातिको नाममा या विभिन्न नाममा चाहिँ मनोनयन गर्न पाउने व्यवस्था गरेको छ। कतिपय पदहरू मनोनयन गर्नु पर्दैन भन्नका लागि एकदमै लोकतान्त्रिक सुनिन्छ, हो पनि जस्तो देखिन्छ, तर हाम्रो समाज विविधतामा एकता भएको समाज हो। हाम्रो समाजमा विभिन्न वर्गका मानिसहरू पनि हुनुहुन्छ, विभिन्न धर्मका मानिसहरू पनि हुनुहुन्छ, विभिन्न लिङ्गका मानिसहरू पनि हुनुहुन्छ र विभिन्न पहिचानका मानिसहरू पनि हुनुहुन्छ। सबै व्यक्तिहरूको आवश्यकता महसुस हुन्छ, तर लोकतन्त्रको एउटा सुन्दर पक्षभित्रको एउटा लुकेको चिज के हो भने 100 र 101 कसैले मत ल्यायो भने 101 विजयी हुँदाखेरि 100 मतवाला अल्प मतमा पर्छ। त्यसैले कतिपय पदहरू मनोनयन गरियो भने त्यो 100 वालाले पनि न्याय पाउँछ भन्ने आधारमा मनोनित हुँदाखेरि पनि केही पदहरू ठिक हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो नि मान्छे अहिले कतिपय बाहिर चर्चा छ, कतिपय मिडियामा पनि आइरहेको छ, कतिपय सामाजिक सञ्जालमा पनि लेखिरहेका छन्, बालेन समूह, रवि लामिछाने समूह भनेर यो बालेन रवि यो दुईवटा नाम लिएर समूह समूह भन्दै पनि प्रचारहरू बाहिर भइरहेको छ। त्यस्तो केही छ र?
यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कुनै गुट छैन, उपगुट छैन, समूह छैन, वाद विवाद छैन, वाद प्रतिवाद छैन, रवि बालेन गुट उपगुट केही छैन।
तर किन आइरहेछ रवि समूह बालेन समूह भनेर आइरहेको हुन्छ?
तर यो देशमा अस्ताउँदै गरेका केही शक्तिहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीभित्र खेल्नका लागि के सकिन्छ भन्दा कतै यो दुईटा समूह छ भनेर जबरजस्त बाहिर निकाल्दा के गर्न सकिन्छ कि भन्ने दिवा सपनाहरू बजारमा कुदेका हुन्। दोस्रो कुरा, केही मिडियाकर्मीहरूलाई के छ भन्दा आज भात न पानी भएर राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गर्नु परेको छ। त्यो भात न पानी भएर विरोध गर्नेका लागि भ्रष्टाचारको विषय उठाउँ, त्यहाँ आजसम्म राष्ट्रिय स्वतन्त्र पार्टी देखिएकै छैन। अब सुशासनको विरुद्धका कुरा उठाउँ, सुशासनको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी देखिएको छ। नागरिकका आवाजको सम्बोधनको विषय हेरौँ, 100 बुँदा कार्यान्वयनमा गइसकेको छ। अब लेख्ने समाचार के, बनाउने शीर्षक के, दिने टाइटल के भन्दा कि बालेन कि रवि, यी दुईटा बीच त टकराव भन्ने दिँदाखेरि भ्यू पनि आयो, समाचार पनि चल्यो, डलर पनि झऱ्यो, परिवार पनि पाल्यो। जम्मा कथा यति हो।
हस्, धन्यवाद महामन्त्री।
धन्यवाद।
यति बेला हामीसँग हुनुहुन्छ लुम्बिनी प्रदेशका निवर्तमान महामन्त्री नीलराज अधिकारी। म उहाँलाई स्वागत गर्छु। अधिकारीजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सर।
अधिकारीजी, तपाईँ निवर्तमान लुम्बिनी प्रदेशको महामन्त्री हुनुहुन्छ। जस्तै यहाँ कतिपयले विभिन्न खालका गाईँगुइँ पनि चलाउँछन्, तपाईँ निवर्तमान हुनुभएको छ, लुम्बिनी प्रदेशमा पनि निर्वाचन भएको छ होइन, एउटा पक्षले जित्यो होइन, एउटा उम्मेदवारले जित्यो, अर्कोले हार्यो। यो किन यो खालको कुराहरू चाहिँ केही सञ्चार माध्यममा पनि आउँछन्, केही सामाजिक सञ्जालमा कसैले लेख्छन्, के लाग्छ यहाँलाई?
धन्यवाद। हाम्रो यो लोकतान्त्रिकमा पनि उच्च लोकतान्त्रिक प्रक्रियाको अभ्यास चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ। त्यसैले लोकतन्त्रमा हामी सबैले निर्वाचन लड्ने, आफूलाई उम्मेदवारमा प्रस्तुत गर्ने र नेपाली जनताको सेवा गर्ने अवसर पाउनुपर्छ भन्ने एउटा मान्यताका साथ देशव्यापी रूपमा हामीले वडा अधिवेशनदेखि पालिका अधिवेशन, जिल्ला अधिवेशनदेखि प्रदेशमा हामीले आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउनको निम्ति लोकतन्त्रको सबैभन्दा मजबुत पाटो भनेकै आन्तरिक लोकतन्त्र सुदृढ गर्नु हो नेपालमा। त्यो लोकतान्त्रिक प्रक्रियाभित्र बसेर हामी सबैले निर्वाचन प्रक्रियाबाट आन्तरिक सहमति गर्दै हामीले वडा तहदेखि प्रदेश तहका सम्पूर्ण अधिवेशनहरू सिद्ध्यायौँ र त्यसैको प्रक्रियाको रूपमा र यो एकता र आन्तरिक रूपमा उन्नत लोकतन्त्रको अभ्यासको रूपमा हामीले राष्ट्रिय महाधिवेशनलाई लिएका छौँ।
हस्, thank you हजुर।
Welcome.
दर्शकवृन्द, यति बेला यहाँ सहभागी तपाईँहरूले पछाडि देखिरहनु भएको छ। अहिले भर्खरै हामीले माननीय यज्ञमणि नेउपानेसँग कुराकानी गरेका थियौँ। बाहिर एउटा चर्चा आइरहन्छ, यहाँहरूले पनि सुन्नुभएकै होला, कतिपयले सामाजिक सञ्जालमा पनि हेर्नुभएको होला, बालेन समूह, रवि समूह भन्दै आइरहेको हुन्छ। तर खासमा यहाँ साथीहरूले त्यो मान्नुहुन्छ त त्यो समूहलाई? हामी छोटो प्रतिक्रिया लिनेछौँ। तपाईँको परिचय पाउँ त?
मेरो नाम भूपेन्द्र खड्का, भरतपुर 11 नयाँ किरण टोल बस्छु।
बालेन समूह र रवि समूह भनेर राजसभामा छ त्यस्तो?
त्यस्तो त कहीँ देखिँदैन, त्यो भ्युजको लागि मात्र हो। हजुर, त्यस्तो छैन कहीँ पनि, एक हुनुहोस्।
छैन, तपाईँहरू सब एक हुनुहुन्छ। हस्, तपाईँको परिचय पाउँ।
नमस्ते, म शुक्लाफाटा नगरपालिका नगर कार्य समिति सभापति कञ्चनपुरबाट।
कञ्चनपुरबाट।
हजुर,
के छ बालेन समूह र रवि समूह भनेर छ पार्टीमा, आरएसपीमा?
हामीले त त्यो महसुस पनि गर्न पाएका छैनौँ र आम तमाम घन्टी मित्र साथीहरूमा चाहिँ एउटा सिक्काका दुईटा पाटा हुन् होइन, बालेन र रवि नङ मासु जस्तै हुन् भने त्यो जुन किसिमको कुराहरू अफवाहहरू फैला, एकदमै अफवाह हो।
यो अफवाह हो, यो अफवाह हो। त दर्शकवृन्द, यो जो अब यहाँ कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई त्यो मतलबै छैन। रवि समूह, बालेन समूह, उहाँहरूलाई पार्टीको मतलब छ। रवि लामिछानेलाई उहाँहरूले मान्नुहुन्छ, बालेन शाहलाई उहाँहरूले मान्नुहुन्छ, लिडरको रूपमा मान्नुभएको छ। तर यो कुरा बाहिर जुन आइरहेको छ, त्यसैले गर्दाखेरि जे उहाँहरूको मनको आवाज हो त्यही कुराहरू जाओस् भनेर हामीले प्रतिक्रिया लिइरहेका छौँ। यहाँको परिचय पाउनु।
मेरो राजु नेपाल, भरतपुर 10, म यहीँको हो बस्ने।
रवि समूह, बालेन समूहको के छ यहाँ प्रभाव कस्तो के छ?
त्यस्तो प्रभाव केही पनि छैन, अरूले मिडिया बाजी गर्ने मात्रै हो, त्यस्तो केही पनि छैन यहाँ चाहिँ।
यो गलत अफवाह हो।
गलत हो यो चाहिँ।
हस्, धन्यवाद। यहाँको परिचय पाउन।
म भरतपुर 6 नम्बर वार्ड, गणेश प्रसाद अधिकारी।
गणेश प्रसाद अधिकारी।
हजुर,
बालेन समूह र रवि समूह छ कि छैन यहाँ?
अहिले हजुरको मुखबाट सुनेको, योभन्दा अगाडि त थाहा छैन त।
ए, थाहा छैन। भनेपछि यो जसले भनिरहेका छन् यो गलत छ, मिडियाबाजी मात्रै छ।
त्यो मिडियाबाजी,
सामाजिक सञ्जालमा पनि कतिपयले लेखिरहेको हुन्छन्,
त्यो आफ्नो भ्युज बनाउनलाई अनेक तरिकाले लेखेका हुन्छन् हजुर। यसमा चाहिँ चितवनमा चाहिँ त्यो कहीँ पनि सुनिएको छैन के अरे, कति कार्यक्रममा हिँडिया छ, कति कार्यक्रममा गइयो, कहीँ पत्तो छैन।
त्यो पत्तो पाउनु भएको छैन अहिलेसम्म, त्यसै आइरहेछ।
यो चाहिँ मिडियाबाजी हजुर।
ल अर्को कुरा बताउँ न, जस्तो यहाँ अहिले हामीले स्थलमा आयौँ, हिजो बेलुकी यहाँ पानी परेको थियो होइन, 2-2.5 घन्टा कति पानी परेको थियो, अहिले पानी यहाँ भटाभट निकालिँदैछ।
हजुर हजुर, परेको थियो।
तपाईँलाई के लाग्छ अब आज राति पनि पानी पर्ला कि नपर्ला? प्रकृतिको ग्यारेन्टी कसले लिने? आज यदि पानी परेन भने त ठिक छ, यहाँ सफा होला, पर्यो भने यो ठाउँमा कसरी कार्यक्रम गर्ने भोलि?
ए हजुर, यहाँ चाहिँ पानी असिनै पऱ्यो, पानी पऱ्यो भोलि बिहान तपाईँहरू यहाँ बस्दाखेरि चिल्लो यो ठाउँमा
यहाँ वरिष्ठ नेता प्रधानमन्त्रीज्यू पनि आउँदै हुनुहुन्छ, सभापति आउँदै हुनुहुन्छ, मन्त्रीज्यू आउँदै हुनुहुन्छ, केन्द्रीय सदस्य भइसक्छ।
यो रातारात परिवर्तन भइसक्छ हजुर यहाँ। हे यस्तो कुरो नि सोच्ने हो हजुर, टर्न एकदम स्पेसल हुन्छ, यहाँ कुनै डाउटै छैन।
चितवनवासीले एकदम एकदम टन्स एकदम
तपाईँले रेडी हुन्छ रातारात।
पुरै रेडी बनाउनुहुन्छ तपाईँहरूले। हस्, धन्यवाद। तपाईँको परिचय पाउँ।
धन्यवाद।
म पर्यटन क्षेत्रमा 35 वर्ष काम गरेँ। पर्यटन क्षेत्रमा व्यथिति त सबै क्षेत्रमा छ। पर्यटन क्षेत्रको भारी बोक्ने मान्छेहरूको लागि पीडा छ धेरै। पर्यटन क्षेत्रमा मैले पाएँ भने म अरू प्रधानमन्त्री पाएँ नि म खान सक्दिनँ, प्रधानमन्त्री पाएँ नि म खान सक्दिनँ। पर्यटन मन्त्री पाएँ भनेदेखि चाहिँ म पर्यटनलाई उच्च कुन जिल्लामा कुन पर्यटन आयो भने खुसी हुन्छ सम्म थाहा छ मलाई।
ठिक छ, तपाईँको कुरा सुन्दै गर्दा जनताले तपाईँलाई पर्यटन प्रधानमन्त्री बनाइदिनु भयो भने सबभन्दा पहिला के काम गर्नुहुन्छ?
पहिला कानुन बनाएर जानुपर्छ। कानुन नबनाइकन हतरपत्ता त्यत्तिकै भर्याङ चढ्न मिल्दैन। कानुन बनाएर चाहिँ बिस्तारले त्यो भारी बोक्नेलाई पनि अहिले त यो कानुन बनेपछि त हामीलाई पनि सहज भयो भन्ने वातावरण बनाउँथेँ मैले चाहिँ।
कानुन त कानुन, कस्तो कानुन बनाउनुहुन्छ, के चाहिँ बनाउनुहुन्छ कानुन, त्यो भनिदिनुहोस् न।
कानुन अहिलेको कानुन कस्तो छ त भन्दा प्रचण्ड, देउबा, ओलीलाई मात्रै बनेको कानुन हो, सबै जनतालाई बनेको कानुन छैन नि। अहिले ठुल्ठुलोलाई मात्रै कानुन भए के भन्छ, न्यायालयमा अहिले जस्तोको व्यथिति कहिले पनि छैन नि। कुनै अहिले 7 वर्ष भयो, 8 वर्ष भयो, एउटा मुद्दा चाहिँ फसेला नभइकन बसिरहेको छ नि, त्यो किन त? आजको भोलि नै काम गर्नुपर्ने होइन र त्यो
भनेपछि अहिले त रासोपाकै सरकार छ, कहिले बनाउँछ कानुन?
कानुन। अब सबै कुरा जुट्नु पर्यो। त्यहाँ हलो अड्काउने मान्छेहरू छन् दुई चारजना, तिनीहरूले देखाएनन् राम्रोसँग गर्नलाई। हामीलाई थाहा छ नि, 182 83जना हाम्रो छन् मान्छे, तैपनि हलो अड्काउने मान्छे पुरानो मान्छेहरूले अड्काइरहेका छन्। त्यहाँ
भनेपछि 182 सिट पुगेर नि भएन भन्ने हो।
हलो अड्काउने मान्छे त्यहाँ बस्यो यस्तो अनि
भनेपछि तपाईँलाई प्रतिपक्ष एकजना पनि चाहिएन सदनमा, तब मात्रै काम गर्न सक्नुहुन्छ भन्ने हो कि के हो?
होइन। हामीले कानुन बनाउनु पर्दाखेरिमा चाहिँ त्यो ठुलो मान्छेदेखि लिएर भुइँ मान्छेदेखि लिएर सबैलाई मिल्ने हुने कानुन, यो काम गर्नु हुँदैन, यो काम गर्नुहुन्छ भन्ने कानुन
प्रतिपक्ष बिनाको बुझ्नुभएको हो तपाईँहरूले?
भनेपछि राजसपा सरकारले आफूले सोचेको काम गर्न सक्छ कि सक्दैन?
बनाउँछौँ क्या। सक्छ, गरिरहन्छौँ नि हामी एकदम राम्रो। यो 5 वर्ष 10 वर्षमा हामी देश त राम्रो बनाएर ल्याउँछौँ क्या। यो कानुन चाहिँ सबै कुरा मिलेदेखि हलो कतैबाट अड्किएन भनेदेखि हामीले भ्रष्टाचार गर्न हुँदैन भनेको छौँ, भ्रष्टाचार गर्नेलाई पनि लिएर आएछ होइन। सबै कुरा यो काम गर्न नहुने कामहरू सबै कुरा खारिज गर्दै लेखा त। हाम्रो काम भनेको त के भन्दाखेरिमा व्यथितिलाई थिति बसाल्ने हो नि त, होइन र? त्यो चक्लेट खुवायो भने बच्चालाई चक्लेट दियो भने
अहिले जवाफदेही भएन अहिलेको सरकार भनेर आरोप छ तपाईँहरूमाथि पनि।
आरोप त त्यही हलो अड्किएर आरोप भएको हो, नभए आरोप हुँदैन।
भनेपछि जवाफदेही छ।
त्यहाँभित्रदेखि काम गर्न फटाफट दियोस् न। त्यहाँ हाम्रो चाहिँ रासोपाको 182 सिट त आयो, उसको काम गर्ने पावर छैन भनिरहेको छ त बाहिर बसेर मान्छेले। पावर नभएपछि यो भएको हो नि त।
182 सिट आउँदा पनि पावर छैन भन्नुहुन्छ,
हलो अड्काइरहेको छ त त्यहाँ पुरानो दलले। पुरानो दलले हलो नअड्काइदियो भनेदेखि हामी काम गर्नलाई जति पनि सक्थ्यौँ नि, काम गरिरहेको थियौँ नि हामीले।
भनेपछि प्रतिपक्ष।
अब ठ्याक्कै यो महाधिवेशनतिर केन्द्रित बनाऊ है। अब खास गरी महाधिवेशन कस्तो हिसाबले सम्पन्न होला, चितवनमा सञ्चालन हुँदै गरेको महाधिवेशनले चितवनवासी सँगसँगै देशमा कस्तो खालको सन्देश छोड्ने अपेक्षा गर्नुभएको छ?
अब महाधिवेशन कुनै धाँधली नभइकन राम्रो तरिकाले सबै 77 जिल्लाको मान्छेहरूलाई welcome गराएर पुरानो दलको मान्छेहरूलाई पनि मिलाएर लाने भनेर उहाँहरूलाई निम्तो गराएर सबैलाई चाहिँ आउनुहोस् भनेर निमन्त्रणा गरेको छ। राम्रो हुन्छ मेरो देखाइमा, होइन, कुनै समस्या आउँदैन। पहिलो महाधिवेशन हाम्रो रासोपाको सभापति यहाँबाट दुईपल्ट तिनपल्ट चुनाव लड्नु भएको हुनाले चितवनले मागेको पहिलाचोटिको यो महाधिवेशन चाहिँ चितवनमा, अरू जिल्लामा नै हुन्छ पछि। यो पहिलोचोटि चाहिँ हाम्रो सभापतिले तिनपल्टसम्म यहाँ चुनाव जित्नुभयो। पहिलोपल्ट चितवनको जनताले मागेको भएर यो आएको हो, नभए भोलि काठमाडौँमा नि हुन्छ, पोखरामा नि हुन्छ, गोर्खा नि जाने हुन्छ।
अब कस्तो कस्तो नेतृत्व छान्नुहुन्छ?
नेतृत्व अब यो 5 वर्ष हाम्रो बाटो देखाइदिएको रवि लामिछाने नै सभापति हुनुहुन्छ। मेरो जहाँसम्म लाग्छ मेरो बुझाइ चाहिँ उहाँ नै सभापति हुनुहुन्छ। 5 वर्ष प्रधानमन्त्री बालेनले चलाउनुहुन्छ, 5 वर्ष गृहमन्त्री सुदन भाइले चलाउनुहुन्छ। मेरो भाइ छोराहरू सरहका हुन् उहाँहरू पनि। अनि उहाँहरूले राम्रोसँग बुझेर यो चेस खेल्दाखेरि 7 चोटि पछाडि चल्ने खेल जस्तै गरेर विचार पुर्याएर काम गर्नुहुन्छ। अब अहिले आजको भोलि नै 35 मिनटमै 35 दिनमै सबै कुरा हुन्छ, कायापलट हुन्छ भनेर चाहिँ जनताले नै खोज्न भएन। जनताले पनि के सहयोग गर्नुपर्छ भने त्यो बाटोको ढुङ्गा 100 जनाले एकवटा फालियो भने त्यो बाटो क्लियर हुन्छ, सबैले क्लियर गर्दै जानुपर्छ। अबको आएको नयाँ स्थानीय चुनावमा यसरी नै काम गर्ने वातावरण मिलाइदियो भने जनताले राम्रोसँग काम गर्ने अवसर हुन्छ, देश कायापलट हुन्छ। मेरो लागि चाहिँ मैले देखेको चाहिँ।
त्यसरी होला। मैले
उपसभापति लगायत महामन्त्री लगायत केन्द्रीय सदस्यहरू के छ, सहमतिमा हुने सम्भावना छ कि चुनाव हुन्छ?
सहमतिमै हुनुहुन्छ। यहाँ बाहिरी मान्छेहरूले त्यो एउटा टुक्रा तरकारी मेरो भागमा परेन भनेर गुणगान गाएको अरू पार्टीको जस्तो होइन। हाम्रो पार्टीभित्र मिलेको छ, बाहिरले मात्रै हो त्यो गुणगान गराइदिए। बाहिरकोले, हाम्रो पार्टीभित्र कोही पनि छैन त्यस्तो, कोही पनि छैन, सबै मिल्ने छन्।
यहाँको परिचय पाउनु।
मेरो नाम चाहिँ घनश्याम खड्का, म चाहिँ ताप्लेजुङ जिल्ला पुङलिङ नगरपालिका 7 हो।
हजुर, ए ताप्लेजुङ जिल्लाबाट आउनु भएको छ।
र हजुर,
ओके, कस्तो पाउनुभयो त यहाँनिरको माहौल, के देख्नुभयो?
यहाँको माहौल हेर्दाखेरि मैले यसो अब राम्रै देखेँ, मैले राम्रै हुँदैछ र राम्रै हुन्छ, राम्रै देखाएको छु, राम्रै पनि हुन्छ।
राम्रै देखिरहनु भएको छ। अहिले जस्तो एकताको सन्देश कस्तो छ अहिले?
अहिले एकताको सन्देश अब नेपाल अधिराज्यभरि हरेक मिडियाहरू बुझ्दाखेरि अब जे अब राष्ट्रिय स्वतन्त्र पार्टीको अब राम्रै माहौल छ, राम्रै माहौल छ।
राम्रो छ। जस्तो यहाँ अहिले तपाईँ त अब ताप्लेजुङ जिल्लाबाट आउनुभएको छ, यहाँ त तपाईँको 77 जिल्लाबाट साथीहरू आउनु भएको छ नि त, अन्य जिल्लाको साथीहरूलाई पनि तपाईँले भेटिरहनु भयो होला, उहाँहरूले के भनिरहनु भएको छ? तपाईँहरू यो त पहिलो ऐतिहासिक तपाईँको महाधिवेशन हो राष्ट्रिय स्वतन्त्र पार्टीको, के कस्ता संवाद र कुराकानीहरू भइरहेका छन्?
अहिले यहाँ मोटामोटी लगभग हामी 77 जिल्लाको मान्छेहरू अब जम्मा हुने कार्यक्रम भइरहेछ। कोही साथीहरू आउँदै हुनुहुन्छ र आइसकेको साथीहरूसँग चाहिँ कुरो बुझ्दाखेरि गर्दाखेरि प्रत्येक जिल्लामा चाहिँ अब त्यस्तो नराम्रो भन्ने छैन। अब घन्टीको चाहिँ अब राम्रै छ, घन्टी योभन्दा अगाडि नै बज्यो, अझ योभन्दा अब त्यो वर्ष उभरे बज्छ भन्ने चाहिँ सबैको भनाइ छ।
ताप्लेजुङबाट कतिजना आउनु भएको छ?
ताप्लेजुङबाट हामी 24 जना आएको छौँ।
24 जना।
हजुर,
सबै यहाँ अहिले चितवन आइसक्नुभयो?
हामी 2 जना आइसकेका छौँ, अरू बाँकीहरू भोलि बिहान आइपुग्नुहुन्छ।
हजुर, भोलि बिहान आइपुग्नुहुन्छ कोशी प्रदेशबाट।
हजुर, सुदूरपूर्वबाट।
ताप्लेजुङ जिल्ला भनेको सुदूरपूर्व पर्यो। हस्, धन्यवाद छ यहाँलाई।
हजुर, हस् त, धन्यवाद।
यहाँको परिचय पाउन।
मेरो नाम खड्गबहादुर श्रेष्ठ, घर मेरो चितवन वार्ड नम्बर 10 हो।
हजुर हजुर, यही वडा तपाईँको हो?
यही वडा हो।
हजुर,
सर्वप्रथम त 77 जिल्लाबाट यस राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रथम अधिवेशनमा, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनमा आउने हुने सम्पूर्ण प्रतिनिधिहरूलाई हाम्रो यो जिल्लामा स्वागत छ।
राष्ट्रिय स्वतन्त्र पार्टी। हजुर,
यो तपाईँले विभिन्न अरूहरूलाई सोध्नु भएको छ, यो बालेन समूह र रवि लामिछाने समूह भने एकदम भ्रामक हो।
भ्रामक।
मैले यस चितवन जिल्लाको महानगरपालिकादेखि लिएर जिल्लाको अधिवेशनमा पनि हामी सम्मिलित भयौँ, त्यहाँ कहीँ पनि यस्तो दुई गुटको कहीँ पनि हामी चर्चा पाएनौँ। सामाजिक सञ्जालमा केही त्यस्तो एलिमेन्ट, केही तत्त्वहरू हुन्छन् कि जस्तो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट लिएर आएर दुई तिहाईको बहुमत ल्याएर सरकार बनाएको छ। यो पार्टीलाई कसरी तोडौँ भन्ने प्रचार यो भएर तिनीहरूको मत भएर यिनीहरूलाई त्यो भ्रामक प्रचार मात्रै गरेको, अन्यथा यस्तो कोही प्रकारको यो रवि बालेन भन्ने त्यस्तो केही पनि छैन।
जस्तो तपाईँको आफ्नै यो वडा पनि पर्यो होइन, भरतपुर महानगरपालिकामा आफ्नै वडामा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक महाधिवेशन चाहिँ आफ्नै वडामा गर्न पाउँदा कस्तो महसुस गर्नुभएको छ?
धेरै खुसी महसुस भएको छ, धेरै आनन्दित महसुस भएको छ।
यो त ऐतिहासिक हो नि त यो मुभमेन्ट, आफ्नै वडामा पर्यो अब कार्यक्रम।
ऐतिहासिक हो, ऐतिहासिक हो। यो एउटा अभिलेख। यो हामीले अझै के भन्छ यो अधिवेशनलाई अझै राम्रो तरिकाले सम्पन्न गरेपछि भोलि पर्सि आउनेवाला अधिवेशन, भविष्यको अधिवेशनलाई पनि एउटा अभिलेख भएर बसोस् भन्ने हामी चाहन्छौँ। रेकर्ड भएर
यो पानी जमेको देखियो, यसको व्यवस्थापनको कसरी के हुन्छ?
व्यवस्थापन लागिरहेको छ, हामी लागिरहेको छौँ। 10 नम्बर वडाको सभापतिदेखि लिएर विभिन्न प्रत्येक जिल्लाको पदाधिकारीहरू यसमा लागिरहेको छ, विचार गरिरहेको छ कि यसलाई कसरी कुलो काटेर हुन्छ। तपाईँले देख्नु भइरहेको छ कुलो काटेर यहाँ यसको कुलो काटिरहेको छ, व्यवस्थापन गरिरहेको छ।
हो, कुलो काटिरहेको छ।
यसको विषयमा हामीले चर्चा परिचर्चा गरिरहेको छ, यसलाई कसरी हुन्छ, भुस हालेर हुन्छ कि बालुवा हालेर हुन्छ कि यो अहिले अब यो त तपाईँको बर्खाको मौसम हो, बर्खाको मौसममा पानी पनि अब आउँछ, पानी अहिले भरे पनि पानी देखाएर छ, भोलि पनि कन्टिन्यू पानी देखाइरहेको छ।
हो, हिजो पनि पानी पर्यो राति। हो,
तर यो पानीले चाहिँ यो महाधिवेशनलाई बिथोल्दैन, बिथोल्दैन।
बिथोल्दैन। तपाईँहरू यसको व्यवस्थापनमा दत्त चित्त भएर लाग्नु भएको।
व्यवस्थापनमा हामीलाई तत्परता लागिरहेको छौँ।
हस्, thank you sir, thank you.
धन्यवाद।
तपाईँको परिचयबाट सुरु गरौँ।
सम्पूर्णमा नमस्ते, म केशव बलायर, राष्ट्रिय स्वतन्त्र पार्टी डोटी जिल्ला सभापति।
राजसभाको पहिलो ऐतिहासिक महाधिवेशन हुँदैछ, कतिको उत्साहित हुनुहुन्छ?
एकदमै हाम्रो यो पहिलो ऐतिहासिक महाधिवेशनमा हामी डोटी जिल्लाबाट प्रतिनिधि आएका छौँ। यो हाम्रो लागि एउटा उत्सव जस्तै हो। नयाँ नेतृत्व चयन गर्न पाउँदा हामी एकदमै खुसी महसुस गरिरहेका छौँ।
भनेपछि डोटीबाट आउनु भएको छ।
हजुर सर,
यो चितवनमै महाधिवेशन गर्नुको कारण के ठान्नुहुन्छ, किन?
हामी सबैलाई थाहा नै छ, चितवन एउटा चाहिँ रासपाको उद्गम स्थल नै मान्छौँ हामीले चाहिँ, किनकि यहाँबाट नै एउटा यो अभियानको सुरुवात भएको थियो र सो हिसाबले पनि पहिलो ऐतिहासिक अधिवेशन चाहिँ चितवनबाट नै सुरुवात हुनुपर्छ भन्ने पार्टीको धारणा अनुसार चाहिँ यहीँबाट चाहिँ सुरुवात गरेको जस्तो लाग्छ मलाई चाहिँ।
अब नेतृत्व सहित विभिन्न पदहरूमा के छ, सहमतिले अगाडि बढ्छ कि निर्वाचन हुन्छ कि?
खास खासमा यो महाधिवेशनले त एकताको सन्देश दिन खोजेको खासमा चाहिँ यो पहिलो ऐतिहासिक महाधिवेशन भएको हिसाबले चाहिँ, तर पनि अब लोकतान्त्रिक पद्धतिमा चाहिँ एउटा प्रतिस्पर्धा हुन्छ नै। हामीले नेतृत्व हाम्रो पार्टी सभापतिज्यूले नै अहिले गर्नुहुन्छ र बाँकी अब अरू चाहिँ विभिन्न पदहरूमा चाहिँ सहमति अथवा सर्वसहमतबाट अथवा हामीले छलफलबाट नै हामी टुङ्ग्याउने भन्ने किसिमको पार्टी नेतृत्वले चाहिँ त्यो खालको चाहिँ होमवर्क गरिराख्नु भएको जस्तो लाग्छ।
होइन, विभिन्न ठाउँहरूबाट विभिन्न प्यानल गुट उपगुट बनेर धेरै समस्या हुन्छ। उता बालेनपट्टि रविपट्टि भनेर त्यस्तो हुनसक्छ, कहाँ सभापति रविलाई नै निर्वाचनमा जान सक्छ भन्ने छ बाहिरबाट।
हजुर हजुर, होइन, अब यो तपाईँको चाहिँ बडी जति पनि छ अहिले चाहिँ महाधिवेशन जो छ अहिले तपाईँको पहिलो ऐतिहासिक महाधिवेशन भएको हिसाबले चाहिँ अहिले पार्टी सभापति नै अहिले सर्वसम्मत नै हुनुपर्छ भन्ने करिब 90% 95% मान्छेको चाहिँ एउटा प्रतिनिधिहरूको चाहिँ माग नै त्यही नै छ।
के भन्नुहुन्छ यो विषयमा?
त्यही हिसाबले पनि एउटा भरसक यो सर्वसम्मत नै हाम्रो रवि सरलाई जान्छ होला।
भनेपछि वरिष्ठ नेतामा बालेन सम्माननीय प्रधानमन्त्री अहिले,
एकदमै हाम्रो पार्टीको विधानमा नै त्यो उल्लेख भइसकेको कुरा छ, वरिष्ठ नेतामा उहाँ नै हुनुहुन्छ दुईजना।
अनि अन्य अब महामन्त्री लगायत केन्द्रीय सदस्य उपसभापति लगायत यो के छ, सहमति हुने सम्भावना कतिको देख्नु भएको छ?
हजुर, कुनै कुनै पदहरूमा चाहिँ प्रतिस्पर्धा होइन, प्रतिस्पर्धा चाहिँ हुन्छ। अब लोकतान्त्रिक अभ्यास हो, हामीले त्यसलाई मान्दै आए पनि आइराखेका पनि छौँ। तर पहिलो ऐतिहासिक अधिवेशन महाधिवेशन भएको हिसाबले पनि हामीले केही हिसाबले सर्वसम्मत जानुपर्छ र सँगसँगै लोकतान्त्रिक अभ्यासलाई पनि हामीले अँगाल्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
अन्त्यमा के भन्नुहुन्छ तपाईँलाई हेरिराख्नुभएका सम्पूर्ण रासोपा प्रेमी आम दर्शकहरू?
हजुर हजुर, सबैलाई एकदमै हामी यो हाम्रो प्रथम ऐतिहासिक महाधिवेशन जो चितवनमा हुँदैछ, यो एउटा चाहिँ सबैको लागि एकताको सन्देश जानेछ। पक्कै पनि यो महाधिवेशनबाट नै हामीले चाहिँ एउटा उत्कृष्ट खालको जनताले चाहेको नेतृत्व हामी दिनेछौँ र हामी सबैजना एउटा प्रतिनिधिहरूले चाहिँ एउटा स्वविवेक प्रयोग गरेर राम्रोभन्दा पनि राम्रो चाहिँ नेता चुन्ने एउटा चाहिँ माहौल बन्नेछ र सोही अनुसार हामी तयारी पनि गर्दैछौँ। यो सन्देश हामी दिन चाहन्छौँ।
हस् हस्, धन्यवाद।
Thank you so much sir.
म सुजित कुमार श्रेष्ठ, म केन्द्रीय श्रम तथा उपभोक्ता हित विभागको सदस्य, बागमती प्रदेश।
अब जुन यो रासोपाको ऐतिहासिक प्रथम महाधिवेशन चितवनमा हुँदैछ, कतिको उत्साहित हुनुहुन्छ?
यो अहिले उत्साहित भन्दा पनि यसले मूलभूत रूपमा दुईटा कुराको सन्देश दिन चाहन्छ। आज पुरा नेपाल नै उत्साहित छन् साँच्चै भन्ने हो भने, होइन। अहिले सबैभन्दा ठुलो लार्जेस्ट पार्टीको आफ्नै सरकार र सरकारले अङ्गीकार गरेको सुशासनको नीति जुन छ त्यो हाइली एप्रिसिएबल छ र सरकारको अहिलेको यो 100 दिनको रफ्तार पनि असाध्यै असाध्यै एप्रिसिएबल छ। अब यो अधिवेशन प्रथम अधिवेशन हुँदै गर्दाखेरि यसले मूलभूत रूपमा चाहिँ एकताको सन्देशलाई दिन चाहन्छ, होइन। त्यो भएकोले गर्दाखेरि हाम्रो अधिवेशन यो साँच्चै यो अधिवेशन पहिलो अधिवेशन नै एकताको अधिवेशनलाई हामी एकताको अधिवेशनको रूपमा परिणत गर्न चाहन्छौँ।
यो अब ठ्याक्कै यो काठमाडौँमा नि भएन, पोखरामा नि भएन, अन्त नि ठाउँ थियो, ठ्याक्कै चितवनमा हुनुको खास कारण चाहिँ के हो?
अब चितवनले यतिकै पनि एउटा चाहिँ ऐतिहासिक रूप लिएको छ, होइन। चितवन आफैमा पनि अझ भन्दाखेरि चाहिँ हाम्रो पार्टी आदरणीय सभापतिज्यूको आफ्नै क्षेत्रको परेको कारणले एउटा आफ्नो छ भने चितवनले एउटा चाहिँ रासपा पार्टीको गठनमै एउटा इतिहास बोकेको छ, होइन। तसर्थ चितवन नै हाम्रो उद्गम स्थल हो, होइन। यहीँबाट हाम्रो चाहिँ रासपा पार्टीको सुरुवात भएको हो। त्यो भएकोले गर्दाखेरि पहिलो अधिवेशन पनि यही हुनुपर्छ भन्ने आम रासपाका साथीभाइहरूको चिन्तन थियो र त्यही रूपमा चाहिँ हामीले यहाँ गर्न खोजेको जस्तो लाग्छ
अब महाधिवेशन भन्ने बित्तिकै अब नेतृत्वको त कुरा नहुने हुँदै भएन, के छ, निर्वाचन हुन्छ कि सहमतिमा टुङ्गिन्छ कि?
मलाई। जहाँसम्म लाग्छ अहिले नेतृत्वपन्थीले, होइन, हाम्रो आदरणीय अग्रज पार्टी सभापति वरिष्ठ नेताज्यूहरू जति पनि छन् सबैको आम चाहना भनेको चाहिँ पार्टी एकताको सन्देश दिँदै गर्दाखेरि मूलभूत रूपमा चाहिँ सर्वसम्मतमा जानुपर्छ, सहमतिमा जानुपर्छ भन्ने नै हो र हामी आशावादी छौँ।
होइन, धेरै पक्षहरूले त अब सभापतिमा रविको विकल्प नै छैन भन्ने पनि छ, कतिपय अन्तबाट कोही बालेन पक्ष विपक्ष भन्ने पनि छ, प्यानलै भएर आउने पो हो कि भन्ने पनि।
होइन, यस्तो छ, यस्तो होइन, आजको दिनमा यो बाहिरको हावा आफ्नो ठाउँमा छ, होइन, पक्ष विपक्ष रासपामा आजका दिनसम्म छैन, होइन। बाहिरको हावा आफ्नो ठाउँमा छ भने अहिले हेरिराख्नु भएको छ यो 100 दिनको यो दौरानमा, होइन, पार्टी कसरी अगाडि बढेको छ, सरकार कसरी अगाडि बढेको छ, तपाईँहरू आफै अनुमान गर्न सक्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि पार्टी सिङ्गो पार्टी नै एकबद्ध छ, यहाँ कुनै समूह भन्ने छैन, एकताबद्ध भएर नै अगाडि बढेको अवस्था छ। र अहिलेको चाहना भनेको अहिलेको यो प्रथम अधिवेशन को चाहना भनेको नै, यसको मूलभूत उद्देश्य भनेको नै एकताबद्ध हुने हो, एकताको सन्देश दिने हो। त्यो भएकोले गर्दाखेरि चाहिँ सर्वसम्मत चयन हुनुपर्छ।
भनेको नेतृत्व जस्तै सभापति सहमतिमा भयो भने त्योभन्दा तलको पदहरू छ फेरि धेरै, त्यसमा सहमति
अब हेर्नुहोस्, साँच्चै नै गर्न चाहने हो भने तलदेखि लिएर माथिसम्म, सभापतिज्यूदेखि लिएर तल केन्द्रीय सदस्यसम्म सबैजना चाहिँ निर्विरोधै हुनुपर्छ, सहमतिमै हुनुपर्छ भन्ने हो। तर त्योभन्दा पनि बढी इम्पोर्टेन्ट के छ भन्दाखेरि आज हामीले सुनिरहेको छौँ माथिल्लो स्तरमा साथी के अरे आदरणीय नेताहरूको चाहिँ के एउटा सहमति भइसकेको अवस्था पनि छ। पदाधिकारीहरूमा चाहिँ तपाईँको चाहिँ सर्वसम्मति हुने धेरैभन्दा धेरै चान्सेस छ।